जुन माता पिताले जन्म दिई पालन पोषण गरेको छन् उनीहरूको दिल कहिले दुखाउनु हुँदैन। समाजका साधु सन्त गुरु उपदेशकहरूको एउटै स्वधर्म हुनुपर्दछ। योग स्वधर्मको कुनै सीमा हुँदैन, स्वधर्म सीमा रहित हुन्छ। आफ्नो स्व आत्म सेवा परम सेवा कल्याण अरूलाई परेको बेलामा सहयोग गर्ने विश्व विभूति मानिन्छ। हामीले बोल्न जान्दछौँ त राम्रो बोलौँ, तर कहिले अरूको चित्त नदुखाउँ। जसले कुलत कुसङ्गतको नजिक हुन्छ उसलाई शान्ति कहिले मिल्दैन। अतिथि खानाको निम्ति आउँदैनन्, केवल माया साटासाट गर्न आउँदछन्। ज्ञानीजन पनि आफ्नो अर्काको सेवा गर्नु परम धर्म मान्दछन्। चार धाम तीर्थ भनेकै मातापिताको सेवा चरण हो। जुन व्यक्ति सर्वत्र शक्तिशाली सो आत्माको दर्शन गर्दछ उसले नै सबैको कल्याण अनि मार्ग दीक्षित गर्दछन्। मानव शरीर बारम्बार आउने छैन, यस्तो चोला पाएको बेला दया करुणाको भावना जगाउँ। सबै औषधिले शक्ति दिँदैन, सबै पुस्तकले पनि ज्ञान दिँदैनन्। अकबरी सुनलाई कसी लगाउनु पर्दैन, पवित्र आत्माले कसैले पनि छेक्न सक्दैन। परोपकारी सन्त मोक्ष प्राप्तिपछि दिन दुखी र रोगीको सेवा गर्दछन्। हामी गर्न सक्छौँ त आफू सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित नगरौँ। जीवनमा धर्मको कुरा गर्नु नै ज्ञानी महापुरुष हुनु हो। हर मानवमा एकता र अनुशासन हुनुपर्दछ। प्रगतिशील निस्वार्थ कर्ममा अग्रसर भई सर्वत्र विकास गर्न युग धर्मको मर्म हो। जसले शिर उठाउन सिकाएको छ, चरित्रमा दाग लागेपछि हटाउन सकिँदैन, तर कपडामा दाग लागेपछि हटाउन सकिन्छ। समय मूल्यवान हो, सुन किन्न सकिन्छ तर समय किन्न सकिँदैन। कोइलीको शोभा स्वर हो, पत्नीको शोभा पति व्रत र पतिको शोभा घरमा खुसी र आनन्द ल्याउनु हो। सम्पत्ति स्त्री मित्र धेरै हुन सक्छ, तर आफूसँग जुन जति लेखेको हुन्छ त्यति नै हुन्छ। मानव धर्मभित्र एक आपसमा परस्पर सम्बन्धित सहयोग सहअस्तित्वको आधारमा निर्भर हुन्छ। विश्व शान्तिका अग्रदूत बुद्ध भन्नुहुन्छ, अहिंसा नै परम धर्म हो। आधुनिक औषधिमा मात्रै होइन, परम्परागत जडीबुटीमा पनि विश्वास राख्नु पर्दछ। विश्व धर्मको अर्थी उपदेश दिने परोपकारी कल्याणकारीलाई साधु सन्त भनिन्छ। जीवनमा केही नगरी बस्नुभन्दा परोपकारीमा एक दिन मन लगाउनु नै उत्तम हुन्छ। सौन्दर्य आवश्यक र स्वास्थ्यमा नितान्त मानिन्छ। पूर्णिमा र एकादशीको दिन जप अनुष्ठान गर्दा उत्तम मानिन्छ। बुबा आमाबाट आशीर्वाद ग्रहण गर्दा ऐश्वर्य प्राप्त गर्न सकिन्छ। सर्वदा सुखी समृद्धि र सबै निरोगी हुनुपर्दछ। पछि परे पनि मनले कहिले पछि पर्नु हुँदैन। गृहस्थी जीवन संसारकै महान जीवन हो। प्रेम र धन कसैसँग अटल रहँदैन। हामी बाँच्नको लागि अन्न बाली लगाउँछौँ, त्यसैगरी रोगमुक्त रहन परम्परागत औषधिप्रति विश्वास गरौँ। धर्म, संस्कृति, जाति, पेसा, दल, स्वार्थभन्दा माथि उठेर आफ्नै राष्ट्रियता आधार खोज्नु पर्दछ। मानव वर्तमानकाल, भूतकाल र भविष्यकाल भन्दा बाहिर रहन सक्दैन। हामी रातको समयमा उज्यालोको आवश्यक पर्यो भने अँध्यारोलाई हटाउन कोसिस नगर्नु। जडीबुटीको कुनै विदेशी होइन, आफ्नै वरपर पाइने स्वदेशी नै हो। यसलाई नचिन्दा नै हामी विदेशी हो। कसैलाई कुनै खाँचो पर्यो आवश्यक बुझेर दिनु उत्तम हो। वृद्ध वृद्धा भएर अर्थी उपदेश नदिने, युवा युवतीहरू कुनै उद्योग धन्दा नगर्ने र बालबच्चाहरूले नसिक्ने यदि प्रचलनमा रहिरह्यो भने समाजमा अशान्ति निश्चित छ। ज्ञान ऊर्जा नहुँदा आँखाले के गर्छ, अन्धो सरह मानिन्छ। आफ्नो कर्मयोगबाट स्वास्थ्य, समृद्धि र शान्ति रहनु पर्दछ। प्रकृतिमा हिरो रहने चिज सर्वत्र छर्न सक्दा भोक, शोक र रोग आदि महामारीहरूको सर्वनाश हुन्छ। ब्रह्मवेद, उपवेद, शाखा प्रशाखा, 64 कला आदि परम्परागत विद्याहरू लोप नहुन्। आफ्नो घरमा आएको प्रिय अतिथिलाई सत्कार गरौँ। हाम्रो दैनिक जीवन नै मन्दिर हो। आस्था र विश्वासलाई भाग्यबाट छुटाउन सकिँदैन। आफूभन्दा पर रहेको जीवनलाई नजिकबाट निहाल्यौँ। मानव चेतनाको सर्वोच्च शान्तिद्वारा पूर्ण शान्तिको प्राप्ति यथार्थमा शाश्वत सत्य नै ब्रह्म विद्या हो। मानिस जन्मिसकेपछि कमसेकम समाज र राष्ट्रको लागि सत्कर्म गर्न सकियोस्। ब्रह्म भनेकै वेद भनिन्छ। मानिसले अनन्त शक्ति, अनन्त ऊर्जालाई प्रयोग गर्न जान्यो भने कहिले रोग र अभाव सहनु पर्दैन। मानिस सधैँ स्वास्थ्यमा ध्यान, चिन्तन र मनन, नयाँ सोचकर्ता बन्दै जानुपर्दछ। मन्दिरको दियो जलाएर अर्काको मन दुखाए पनि पुण्य फल पाइँदैन। जिन्दगीमा सफल हुन अनुशासित हुनुपर्दछ। अरूलाई रुवाउनु भन्दा हँसाउनु राम्रो मानिन्छ। चार धाम गएर पनि मातापिताको चित्त दुखाएको छ भने पुण्य मिल्दैन। आफूले जाने बुझेको अरूलाई पनि सिकाउनु पर्दछ। सच्चित आनन्द रूपीलाई जसले धारण गर्दछ उही पालक हुन्छ। हामी हरियाली वन जस्तै दयालु, ज्ञानी, परोपकारी भई ज्ञानको वृक्षारोपण गर्न सक्दछौँ। तन्त्र विद्यालाई हिन्दू राष्ट्र अनुसार मानिनु मूल स्रोत हो। गायत्रीको उपासना 33 कोटिका देवी देवताहरूको तप गर्नु हो। हामी रसले भरिपूर्ण श्रेष्ठ शरीर र लोक कल्याणकारी मनले सधैँ युक्त रहन सक्छौँ।